हेलो नमस्ते, म नवराज जोशी, रामचन्द्र सर, उहाँ चाहिँ प्रतीक सर।
नमस्ते टक्राएँ मैले।
हामी आज शिवपुरी धामको पवित्र आँगनमा उभिएका छौँ। यो देख्न सक्नुहुन्छ, पछाडि देखिएको छ यो
गरिमा
शिवलिङ्गको भवन हो, यो शिवलिङ्ग राखिएको भवन। यसमा हामी आज दर्शनका लागि यहाँसम्म पुगेका छौँ र यसलाई अलिअलि साहित्यिक माहौल बनाउन हामी लागि परेका छौँ। हामी जाँदैछौँ यतातिर।
साहित्यिक साँझ।
यो देख्दै हुनुहुन्छ तपाईँ, यो चाहिँ यसको आँगन हो। पछाडि पुल देखिएको छ, स्टिल पुल। यो पुलमा हामी जाँदैछौँ। यस्तो पवित्र आँगनमा हामी उभिएका छौँ आज। यो तपाईँले देख्न सक्नुहुन्छ, यो पछाडिको ठ्याक्कै रुखले छेकिरहेको छ। मलाई यही कुरा हेरिरहँ जस्तो लाग्छ, बार बार यही कुरा हेरिरहँ जस्तो लाग्छ। खै आज कस्तो आफैलाई राम्रो देखिरहेको छु प्रतीक सर म त।
तपाईँ मान्छे जस्तै पनि राम्रो, उस्तै राम्रो, जहिले पनि उस्तै राम्रो।
तपाईँ जहिले राम्रो हुनुहुन्छ खासमा। तपाईँ
ल रामचन्द्र सर केही कुरा भन्नुहोस् त आज।
अब आज के भनौँ, प्रतीक सरले थोरै शब्द भन्नुभएको छ, नहेरौँ भन्दा पनि
मनमा त यति धेरै कुरा छन् सर, यति धेरै कुरा छन्, यति धेरै कुरा छन्, भनौँ भने पनि मनले अहिले रोकिरहेको छ कि सर, ती बाहिर आइरहेका छैन, प्रस्फुटित भइरहेका
भन्नुहोस् न सर, भन्नुहोस् भन्नुहोस्।
तपाईँ भन्नुहोस्।
छैनन्। यति भावहरू छन् सर, ती भावहरूले भनिरहेछन् कि म बन्द नै ठिक छु भनिरहेको छ।
होइन, तपाईँ बन्द ठिक हुँदैन नै हुँदैन।
नै
तपाईँले आफ्नो भावलाई छताछुल्ल पार्न सक्नुहुन्छ।
म छताछुल्ल पार्न सक्थेँ, तर मलाई कसै कसैले रोकिरहेछ। म यो शिवपुरीमा इन्टर गर्ने बित्तिकै त्यो कुराले मलाई रोकिरहेछ।
त्यो बाधा अहिले मलाई लाग्दैन अझै पनि हाम्रो अगाडि नै छ त्यो बाधा।
त्यस्तो कुरा नगर्नु न सर यार, हामी यस्तै छौँ, के छ र,
होइन,
ठिक छ सर, म हाम्रा
कसको मान्नुपर्ने के छ।
हामी अब तपाईँबाट केही सुन्न चाहन्छौँ।
नवराज सरलाई आफ्नो प्रेमिल स्वरबाट प्रेमिल भावहरू पोखिदिनु हुन